चर्चित टिकटकर तुलसा अधिकारी विरुद्ध पक्राउ पूर्जी, प्रहरीले बदनियत राखेको भन्दै चिनबाट गरिन न्यायको याचना। चर्चित टिकटकर तथा व्यवसायी तुलसा अधिकारी ठगी प्रकरणमा मुछिएकी छिन्। तुलसाले आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपैयाँ र ठूलो परिमाणमा ज्वेलरी समेत लिएको भन्दै सादो बाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले सादो बाटो प्रहरी वृत्तमा जाहेरी दिएका हुन्। साउन 24 गते परेको जाहेरी माथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पक्राउ पूर्जी जारी भएपछि तुलसा भागेर चीन पुगेको सादो बाटो प्रहरीको भनाइ छ। तुलसामाथि ठगी र अनुचित लेनदेनसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा अदालत लैजाने तयारी प्रहरीले गरेको छ। अदालतमा मुद्दा दायर भए पश्चात उनलाई इन्टरपोल मार्फत नेपाल झिकाउने प्रक्रिया प्रहरीले सुरु गर्नेछ। यता तुलसाले भने चीनबाटै भिडियोहरू बनाएर आफूमाथि प्रहरीले बदनियत राखेको भन्दै न्यायको याचना गरेकी छन्। आफू नेपालमा छँदा प्रहरीले छलफलका लागि समेत नबोलाएको र चीन आएपछि मात्रै पक्राउ पूर्जीको बारेमा थाहा पाएको उनको दावी छ। प्रहरीले आफूलाई दुःख दिने मात्रै नियत राखेको तुलसाको गुनासो छ। तुलसाले सादो बाटो प्रहरी वृत्तकी प्रमुख डीएसपी पूर्णिमा चन्दलाई आरोपित गर्ने प्रयास गरेकी छन्। पूर्णिमाले आफ्नो पसलबाट विगतमा पटक पटक गहनाहरू किनेर पैसा चुक्ता नगरेको उनको दावी छ। आफूले पूरा पैसा नतिरिकन बिल दिन इन्कार गरे पश्चात पूर्णिमा रुष्ट बनेको र अहिले आएर प्रतिशोध साध्न खोजेको उनको आरोप छ। टिकटकमा विभिन्न विषयमा भिडियोहरू बनाएर तुलसा चर्चामा आएकी हुन्। सेलिब्रेटीका आपसी विवाद र सामाजिक इस्युहरूमा उनी बोल्ने गर्छिन्। टिकटकमा उनका करिब 3 लाख फलोवर्स छन्। के तुलसालाई प्रहरीले बदनियत राखेर फसाएको हो या तुलसा दोषी छिन्? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।
पावर अफ सोसल मिडिया क्या। हिजो तुलसाले भिडियो हालेपछि चारैतर्फ आलोचना भएपछि ललितपुर पुलिस प्रशासनबाट चाहिँ नोटिस जारी भयो। अब उनले चाहे अनुसार नै 8-9 महिनादेखि पेन्डिङ भएको केसलाई उसले गर्दा या अरू सबैले गर्दा, हामी सबैले गर्दाखेरि उसको केस जे होस् सुरु त भयो। को सही को गलत, कसले कसको खायो कसले के, हामी बोल्ने अधिकारै छैन। तर पनि अझै पनि त्यो तुलसालाई बहिनीलाई एक दुईजना टिकटकरले चरित्र हत्या गरिरहेछन्। त्यो केस सोसल मिडिया पुलिस प्रशासनमा छ, अदालतमा जान्छ, कसले के खायो कसो खायो, कारोबार हुन्छ व्यापारीहरूको। तपाईँ अदालत जानुहोस् न, अरू मुद्दाभन्दा धेरै चेक बाउन्सको मुद्दा हुन्छ। उनीहरूको कारोबार के थियो कसो थियो त्यस्तोतिर नजाऊँ हामी। कसैलाई पनि कसैले पनि चरित्र हत्या नगरौँ, बात नदिउँ। त्यही कुरामा चाहिँ चिमोरियालाई कसैले केही नभन्ने किन त? एउटा महिला भएर, ऊ एउटा महिला हो भनेर हो। चिमुरियाले पनि कुनै महिलालाई त सित्तैमा त पैसा दिँदैन होला, त्यति बेवकुफ त त्यो पनि छैन होला। भनेपछि चिमोरियाको क्यारेक्टर चाहिँ एकदम क्लिन अनि तुलसाको मात्रै थर्ड क्लास। हामी न्यायलाई साथ दिउँ, अब कसैले कसैलाई केही नराम्रो नबनाऊँ। धन्यवाद।
म बोलेँ है दिदीबहिनीहरू, यो आवाज हो म दुई सन्तानको आमाबाट र प्रसङ्ग आउँछ तुलसा बहिनीको है। अहिले सामाजिक सञ्जालमा तुलसा बहिनीको एकाएक भिडियो आउन थालेपछि चाहिँ मैले हेर्दाखेरि यति धेरै पिल्सिएर यो यातनामा ऊ बाँचिरहेकी छिन्। यो सङ्घर्षको मैदानमा आफ्नो श्रीमानबाट छुटेर एउटा महिलालाई चाहिँ मैदानमा आउँदाखेरि लाइफमा यति धेरै उतार चढावहरू आउँछ, त्यो उतार चढावमा पनि ऊ एक्लै डटेर सामना गरिरहेको थिइन् र अहिले अन्तिममा चाहिँ उसको चाहिँ यति धेरै अप्ठ्याराहरूमा चाहिँ यो बेलामा चाहिँ ती आमालाई सोच्नुहोस् त, त्यो बच्चालाई हेर्नुहोस् त एकचोटि, जसको बाबाको साथ छैन, सहारा छैन, होइन, बिना आमाको सपोर्टले त्यो आमा बलियो भएर, आमाले चाहिँ एकदम स्ट्रङ भएर त्यो काखमा च्यापेर त्यो जिम्मेवारी पुरा गर्दाखेरि त्यो आमालाई न थाक्ने अनुमति छ, न थकै लाग्यो भन्नु छ, न गाह्रो मान्नु अवस्था छ, न शारीरिक यातनामा मानसिक यातना होइन, हरेक कुरालाई सम्हालेर मेन्टेन गरेर अगाडि बढ्न म स्ट्रङ भएको छु। म रातभरि टुट्न सक्छ नि त, त्यो कतिखेर मन हो नि त, कतिखेर त चुर्न सक्छ, टुट्न सक्छ। फेरि आफैले आफैलाई नै स्ट्रङ बनाएर अगाडि बढ्न यो मैदानमा, यो व्यावसायिक यात्रामा not a joke है, एकदमै गाह्रो हुन्छ। त्यो परिस्थितिमा मैले पनि बुझेको छु। र कुनै पनि छोरी मान्छेले आफ्नो लाइफ यस्तो छ उस्तो छ भनेर र अर्काको जिन्दगीमा चाहिँ अहिले हाँसोको पात्र बनाउन चाहिँ नबनाऊ। कतिखेर थाहा हुँदैन छोरी मान्छेको कर्म कतिखेर टुट्छ फुट्छ, केही पनि थाहा हुँदैन कसैले। त्यही भएर चाहिँ आफ्नो लाइफमा चाहिँ यसरी घमण्ड नगरे पनि हुन्छ है। र त्यही भएर चाहिँ म के भन्दछु भने तुलसा बहिनीमा जति पनि अहिले अवस्था आएको छ, सकिन्छ राम्रो सपोर्ट गरौँ, त्यो महिला बाँच्न पाउनुपर्छ होइन। भोलि न्याय दिने काम त पक्कै पनि अदालतले गर्छ नि त होइन, फैसला गर्ने काम त अदालतले गर्छ, छानबिन गर्ने काम सबै गर्छ, तर उसलाई ब्याक सपोर्ट हुन्छ नि, जुन सहारा दिने काम चाहिँ एक आमाले, एक महिलाले नै बुझ्नुपर्छ। महिला भएर एउटा महिलाले एक्लै सङ्घर्ष गर्न कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ महिलाले नै बुझ्नुपर्छ। किनभने आमाले त्यो सन्तानलाई बिना बाबा बिना कसरी हुर्काएछिन् होला भन्ने कुरा मनन गर्नुहोस् त। यदि सच्चा आमा हो भनेर सोचेर हेर्नुहोस् त, आफ्नो सन्तानलाई झाकेर हेर्नुहोस् त, त्यो बच्चाले बाबाको माया नपाउँदा कति गाह्रो हुन्छ। त्यो अवस्थामा पनि सम्हालेर अगाडि बढ्दाखेरि, आफ्नो व्यवसाय गर्दाखेरि, आफूले बच्चालाई तयार पारेर फेरि आफू तयार भएर आफ्नो कर्ममा जानको लागि कति धेरै चाहिँ एउटा प्रिपेयर हुनुपर्छ, कति धेरै चाहिँ मेन्टल्ली प्रिपेयर भएर आफ्नो कर्म सम्हाल्नुपर्छ, सोच्नुहोस् त। सो त्यही भएर खुट्टा नतानौँ दिदीबहिनीहरू, कृपया अगाडि बढेकी महिलालाई खुट्टा तान्ने काम चाहिँ बन्द गरौँ।
अमेरिकामा बस्ने दादा हजुरलाई माइली बुहारीको तर्फबाट, माइली बुहारी बुइनीको तर्फबाट कोटी कोटी प्रणाम नमस्कार गर्न चाहन्छु, टोक्र्याउन चाहन्छु, स्वीकारी बक्सेला होइन। हजुरले माइली बुहारी बुइनीज्यू भनेर हजुरले जुन सम्मान गर्नुभएको छ, म हजुरको सम्मानलाई आत्मसात गर्दै म हजुरलाई दुई चारवटा कुरा राख्न चाहन्छु। कुरा के भन्नुहुन्छ भने पहिला जाउँ मेरो बुढोमा। मेरो बुढोलाई जे पाए त्यही भन्न पाइँदैन दादा हजुर, पाइँदैन। म अरू जस्तो होइन, घाँस खाने मासु खाने माइली बुहारी हो एक त होइन। अनि तपाईँले के भन्नुभएको छ? तपाईँले मेरो विषयमा बोल्न पाउनुहुन्छ, मजाले पाउनुहुन्छ होइन, तर मेरो बुढो मेरो परिवारको विषयमा बोल्ने तपाईँलाई कुनै अधिकार छैन। एक त तपाईँलाई के आफू चाहिँ यति ह्यान्डसम, कति राम्रो ब्युटिफुल ह्यान्डसम जस्तो लाग्छ? तपाईँभन्दा त नि तपाईँले जुन तरिकाले मेरो बुढोलाई त्यो भन्नुभएको छ नि, तपाईँभन्दा त सोचले, कामले, रूपले मेरो बुढो त आमामामा कहाँ हो कहाँ नि यहाँ, कहाँ आकाश कहाँ पताल। सो नो कम्पेयर। अङ्ग्रेजी बोल्दिएको है मैले चाहिँ, उहाँ के अरे अमेरिकामा बसिसिन्छ नि त, अमेरिकामा। अनि अर्को कुरा के हजुरलाई नोटिस राख्नु भने कसैको विषयमा हजुरले भिडियो बनाउनु हुँदैछ भने प्लिज प्लिज डिटेलमा गएर बुझेर मात्रै बनाउन अनुरोध गर्दछु होइन। म चाहिँ जति बुझ्छु जति जान्दछु म त्यति नै मात्रै मेरो विचार राख्ने हो। मैले तपाईँलाई सोधेर राख्ने होइन मेरो विचार। मलाई यो खेसरीको साग मनपर्छ, तपाईँलाई पनि मनपर्छ, खा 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 भन्ने होइन। मन पर्दैन भने ओके रायोको साग खाने होइन, तोरीको साग खाने, सो what त्यसमा। अनि मेरो बुढो कतारमा हुनुहुन्छ, यो चाहिँ ज्ञान रहोस् ल, थाहा छैन केही, कन्फिडेन्स कत्रो हाउडी बोल्न, झुट्टो बोल्न, ननसेन्स बोल्न। हजुर त अङ्ग्रेजी अमेरिका भइसिन्छ, म अलिअलि अङ्ग्रेजी बोल्छु, बुझ्नुहुन्छ नि होइन। ल अनि त्यो कुरा, अनि तेरो बुढो फलाना ताक्लु गुवाचे पुड्के कहाँ के भएको त्यो अमेरिकामा रहेछस् र पो त रुएकी रहेछस् र, नभए त झोला बोकेर जानेर फेर्दै गर्ने हजुरहरू जस्तो देख्नुभयो मलाई। थाहा छ मेरो बारेमा? कति वर्ष भयो बिहे गरेर घर परिवार सम्बन्ध यहाँ राखेर हिँडेको। ओहो, हाम्रो त कथा सुनाउनु हो भने त तिमीहरूलाई त कथा इतिहास जस्तो लाग्छ होला। अहिलेको जमानाको जुन कुरा गरिराख्नु भएको छ, जुन हेरेर तपाईँहरू बोल्नुहुन्छ नि, यति उति उसले छोडेको त्यसले लगेको, यता गएको उता गएको, ओ my गस, म त एक सेकेन्डमै स्क्रोल हो कि स्कोर के भन्छ सारिदिन्छु, अङ्ग्रेजी फेरि जान्दिनँ तपाईँहरू जस्तो। ल कतार हो नि त, कतार भर्सेस नेपाल होइन त्यो है।
अनि हजुरले जसको मेरो नाम लिएको कारणले मैले हजुरलाई चाहिँ रिप्लाई दिएको, नभए मलाई रिप्लाई दिनु कुनै जरुरी नै छैन, किनभने मैले मेरो भिडियोमा तपाईँको नाम लिएकै छैन छ त। अनि के वाइ टाउको दुखाइ वाइ वाइ, त्यही भन्न चाहन्छु। अमेरिका होइन, फेरि पनि भन्छु कतार, कतारमा बसेर पनि ल मलाई हेर्नुहोस् त, मेहनत परिश्रम र सङ्घर्ष के हो भनेर म मेरो बुढोलाई सोध्ने एकचोटि, दादा हजुर ल, ए दादा हजुर, ओ my God sorry, ऊ के अरे दादा हजुरै त हो त, बुहिनी भन्नुभएको छ नि, मलाई दिदी भन्नुभएको हुन्थ्यो कि भाइ भनेपछि अलिकति अर्कै खालको रिप्लाई आउँथ्यो नि त। ल म त्यही भन्न लागेको, के गर्नु त होइन, मैले त जति बुझेँ मैले त्यति भनेँ। कोही अन्यायमा परेको छ भनेर रुँदै मिडियामा आउँछ भने भोलि अर्को तपाईँकै लाइनका आयो भने पनि भन्ने त्यही हो। सामाजिक सञ्जालमा आइसके पछाडि त भन्नु पर्यो, बोल्नु त पर्यो, आफूले जति बुझिन्छ त्यति। तपाईँले बुझेकै कुरा मैले बुझेँ भन्ने पनि त छैन नि त। तपाईँले कति डिटेलमा जानुभएको रहेछ त, आमामामामामा त्यत्रो थाहा रहेछ त, खोइ मैले केही भनेकै छुइनँ त नि त्यस्तो। अब मैले जति थाहा पाएँ त्यति भनेँ। अनि त धेरै उ गरिस् भन्ने तपाईँलाई त अधिकारै छैन नि त्यो। तपाईँले कसैको विषयमा बोल्न पाउनुपर्छ, त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँको राइट्सको कुरा हो। मैले पनि बोल्न पाउनुपर्छ, त्यो मेरो राइट्सको कुरा हो। यो कसैले आएर त बोल, फलानु गर, यो गर, किन बोलिस्, सो ल धेरै हजुर त धेरै अब अमेरिका बासी धेरै जान्ने होइसिन्छ, म त जान्दिनँ नि त, केही कुरा जान्दिनँ, जति जान्दछु त्यति बोल्छु। अनि म चाहिँ यस्तो लगाम लगाएको घोडा पनि होइन ल, म चाहिँ अब यसो उसो केही भयो भने मात्रै अलिअलि बोल्ने हो, जसको बारेमा पनि हिलिलिलिलिली गर्दै हिँड्ने मान्छे त होइन त म त। तपाईँलाई मन नपर्न सक्छ, पायो त, मैले के भने, किन मन पराएनौ त, तिमीहरूले मन पराउनु पर्छ भन्ने म को हो र? तपाईँलाई जो मनपर्छ परो, सक्यो। मलाई जो मनपर्छ पर्छ, सक्यो। मलाई राजेशमा सलमान खान मनपर्छ, तपाईँलाई मन नपर्ला, तपाईँलाई कादर खान मन पर्ला, सो what, त्यसमा के टाउको दुखाइ, के को बार्गेनिङ? ल त्यही भन्न लागेको दादा हजुर, अहिलेलाई म गएँ। अझै पनि भन्छु हजुरलाई, अझै बुझिस्यो, झन्डा चाहिँ फेरि मेरो फ्ल्याग, you know flag, झन्डा चाहिँ फेरि मेरो युएस अमेरिकाकै छ, किनभने मेरो रिलेसन छ नि त, थोरै थोरै रिलेसनहरू छ। मेरो फ्रेन्ड सर्कलहरू चाहिँ सबै अब यो के भन्छ कलेज फ्रेन्डहरू चाहिँ सबैजना अमेरिकामा होइसिन्छ नि त, त्यही भएर मैले पनि लगाइदिएको नि त अमेरिकाको धेरै फुइँ फुइँ गरेँ, अनि मैले पनि झन्डा लगाइदिएको, यिनीहरूलाई के थाहा म पनि अमेरिकामै छु भनिदिउँ न भनेर नि हौ, फेरि साथीभाइसँग यसो हाँसी मजाकको लागि लगाइदिएको, त्यति हो। त्यही अमेरिकाको झन्डा देखेर होला नि कस्तो छिटो छिटो तपाईँलाई त्यस्तो बोल्न आएको झुटो। त्यही भएर हजुर कतिको सत्य बोल्नु हुँदो रहेछ भन्ने त्यहीँबाट थाहा भयो। कतारमा हुने माइलीको बुढोलाई अमेरिकामा, अनि अमेरिकामा नभए चाहिँ के कतारमा हुनेका बुढी चाहिँ सबै पोको बोकेर भागेकै छन्। सो कस्तो थिङ्किङ हौ तपाईँको, छ्या। अलिकति वास गरिस्यो है दादा हजुर, वास गरिस्यो। नेपाली भएर नेपालीलाई यसरी भन्नु कतिको इज्जत रेस्पेक्ट गर्नुहुन्छ हजुरले नेपाली चेलीलाई भन्ने कुरा हजुरको हरेक शब्द बोलीबाटै थाहा हुन्छ होला। हजुरको पाटोको सर्कलका मान्छे एक थरीको फ्रेन्ड हुनु होला, मेरो पनि एक थरीको फ्रेन्ड हुनुहुन्छ। म जतिको प्योर छु, मेरो फ्रेन्ड जति पनि मेरो साथी हुनुहुन्छ, फ्यामिली त्यत्तिकै प्योर हुनुहुन्छ। ल फेरि सबैजनाले एक एकवटा शब्द भन्न थाल्नु भने फेरि ठहरै हुनु होला नि। ल अलिकति विचार गरेर मात्रै बोलौँ, अलिकति सभ्य भाषामा रिप्लाई दिने गरौँ, विश्लेषण गर्ने गरौँ है त। ल जय अमेरिका, जय नेपाल। दादा हजुर बाई बाई, गएँ ड्युटी जानु छ, हिलिली गरेर भएको छ नि त, कमाएर पनि त खानु पर्यो नि। बुढो कतारमा कमाउने, म यहाँ काम गरेर खाने कमाउने। ओहो, I'm a responsible, I'm a busy woman. Bye bye, tata दादा हजुर। अनि एउटा कुरा त भन्न बिर्सेछु क्या, को सही र को गलत भन्ने कुरा न तपाईँले छुटाउनु हो न मैले छुटाउने हो, कानुनले छुटाइहाल्छ। अनि त्यस पछाडि बाँकी हिसाब किताबको कुरा गरौँला ल। त्यति भन्न लागेको दिदीबहिनीहरू। ए अरू त केही भन्नु छैन मलाई, कानुन छ अझै पनि मरेको छैन। र यो सोसल मिडियाको पावर कति छ भन्ने कुरा तपाईँलाई त झन् राम्रोसँग जगजाहेरै छ होइन। प्रत्येक महिला, लु पुरुषले छोडिदिनु, प्रत्येक महिलाले आफआफ्नो एक एक आवाज उठाउनु हो भने नि, तर को सही को गलत है फेरि म चाहिँ छुट्याउने मान्छे होइन, तपाईँ पनि होइन। गएँ ल दादा हजुर, टाटा, have a nice day.
नमस्ते साथीहरू, आज मैले एउटा प्रसङ्ग लिएर आएको छु। हजुरहरूले मलाई न्यायाधीश बन्न आइस त पनि भनेर गाली नगर्नुहोला, किनभने मन थाम्न सकिनँ। फरी पेजमा हिजो अस्तिदेखि उहाँको भिडियोहरू कुदिराखेको छ, केही केही कुराहरू चित्त पनि बुझेन र बोल्न मन लाग्यो। कुरो रहेको छ हाम्रो तुलसा कलेक्सन, हजुरहरूको फरी पेजमा पनि आइरहेको होला। मलाई चाहिँ बोल्न मन लाग्यो।
उहाँ एउटा सङ्घर्षशील महिला हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि देखिरहेको हो, तपाईँ हामीले नै देख्नुभएकै छ। उहाँको विरोधीमा जुन जुन महिलाहरूले खुसी भएर उहाँको दुःखमा रमाइरहेका दिदीबहिनीहरू देखेँ, मलाई दुःख लाग्यो। यस्तो नगरिदिनुहोस्, किनभने तपाईँ पनि महिला हो। महिलाले महिलाको खुट्टा तान्नु राम्रो होइन, त्यो तपाईँलाई पनि भोलि पर्न सक्छ। तपाईँहरू बेकारमा अरूको लागि न्यायाधीश नबन्नुहोस्। यथार्थ आउँछ, पर्खिनुहोस्, समयलाई पर्खिनुहोस् न। अहिले किन हतारिएको अर्कालाई खुट्टा तान्न, गाली गर्न, मजाक बनाउन, ठिक्क पर्यो भन्नलाई किन आत्तिएको, हतार गरेको? भोलि त्यो दिन तपाईँको छिट्टै आउँछ नि फेरि। यसरी हतार नगर्नुहोस्। तपाईँ पनि हिजो रोएरै आउनुभएको दिनमा सबैजना दिदी महिलाहरूले तपाईँको लागि भिडियो बनाएर तपाईँलाई सपोर्ट गर्नुभएको दिन बिर्सिनु भयो कि के हो? त्यो दिन आउला, कसलाई भने भन्ने कुरो यो भिडियो उहाँसम्म पुग्यो भने आफै चिन्नु होला, थाहा पाउनु होला है। हिजो तपाईँ हामीले देखेकै कुरा हो। के भनिराख्नु भएको छ भने हिजो कुर्ता सुरुवाल लाएर कस्तो दिनमा भएको मान्छे आज कट्टुसम्म लाएर यस्तो दिन कसरी आउँछ? यतिको चाहिँ दुनियाँको लागि रुवाएर आएको हो, नत्र कसरी कमाउँछ भन्नुभयो। तपाईँ घरमा बसी बसी उहाँको भिडियो हेरेर होइन, भिडियो मात्र 15 सेकेन्डको भिडियो हेरेर उहाँको सङ्घर्ष तपाईँले देख्नुभयो त? देख्नु भएको छैन नि। किन ब्याक ब्याक बोलेको? उहाँले सङ्घर्ष गरेको त्यत्रो बिजनेस व्यापार देख्नु भएको छैन? अरू अरूलाई रुवाएर मात्रै हिँडेको कसरी देख्नुभयो? अनि मान्छे यत्रोबाटै बिस्तारै पलाउँदै यति हुने होइन र, एकैचोटि यस्तरी त फक्रेर को आउँछ र? हिजो कुर्ता सुरुवालमा हुनुहुन्थ्यो होला, उहाँ दुःख पीडितमा हुनुहुन्थ्यो होला। त्यही दुःखको पीडाले त मान्छेलाई सङ्घर्ष गर्न सिकाउँछ, अगाडि बढ्न सिकाउँछ, दुःख गर्न सिकाउँछ। त्यो दुःख पार गर्दै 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 आज उहाँसम्म उहाँ पुग्नु भएको त्यसै त होइन नि। कसैले थपक्क ल्याएर चाहिँ ठुलो एकदम ब्रान्डेड, त्यत्रो उहाँको नामै ब्रान्डेड छ होइन, त्यो ब्रान्डेड त एकैचोटि यहाँ पुऱ्याएको त होइन होला नि कसैले। उहाँ आफैले सङ्घर्ष गरेर पुग्नु भएको तुलसा कलेक्सन, त्यसै तुलसा कलेक्सन भएको त होइन होला नि। हामी आफैले देखेका छौँ। कति भिडियो बनाउनुहुन्थ्यो, सबै फर्युमा उहाँको किन कुद्थ्यो, उहाँ भाइरल हुनुभयो। उहाँको भाइरल भइसके पछाडि उहाँसँग जोडिनु भयो धेरैजना महिला दिदीबहिनी, सबै ठाउँ जोडिनु भयो। अनलाइनबाट उहाँले व्यापार बिजनेस राम्रो गर्नुभयो र त कमाउनु भयो। करोडौँको बिजनेस छ, अनि त्यही अनुसारको चाहिँ रमाएर हिँड्नुहुन्न त। तपाईँले उहाँको रमाएको मात्रै भिडियोमा देख्नुभयो, सङ्घर्ष गर्नुभएको देख्नु भएन। यही गल्ती हो कि मान्छेले गर्ने भनेको। आज उहाँले चाहिँ रोएर आउनुभयो, तँलाई ठिक्क पऱ्यो भनेर हुन्छ? कोही रमाएर हिँडे भन्दैमा तपाईँलाई रिस उठ्छ, तपाईँ सक्नुहुन्छ भने रमाउनुहोस् न। अर्काको भित्र के परेको छ, कस्तो परेको छ, केस चलिरहेछ, चलिरहेछ केस, भोलि फाइनल पनि होला। न्यायाधीश तपाईँ नबन्नु न, छ त। तुलसा कलेक्सन माथि ज्याजती भएकै हो सरसर्ती हेर्दाखेरि होइन। उहाँले कसलाई रुवाउनु भयो, के रुवाउनु भयो, उहाँहरू आफ्नो आइहाल्नुहुन्छ नि, तपाईँ हामी बोल्न जरुरी नै छैन नि। रुवाउने मान्छेले उसलाई गर्ला, तपाईँले गर्ने पनि होइन होला। कसलाई रुवाएको छ, कसको पैसा खाएको छ, त्यसै तपाईँसँग माग्ने पनि होइन होला, उसले नै तिर्ने होला, तपाईँले तिर्ने होइन होला। अनि प्रहरीले ज्याजती गरेको कुराहरू, अनि एकतर्फी मात्रै गरेको कुराहरू, अनि उहाँको सम्पत्तिलाई छानबिन गर्ने कुराहरू लिएर चाहिँ मलाई अचम्म लाग्यो कि कोही पनि प्रहरीहरू पैसामा नबिक्नुहोस्, कानुन सबैको लागि बराबरी गर्नुहोस्। किनभने भोलि हामीलाई पनि प्रहरीको जरुरत पर्छ, तपाईँलाई पनि जरुरत पर्छ, सबैलाई सबैको जरुरत पर्छ। कानुनी बराबरमा हिँड्नुहोस्, कसैको पनि पैसाले चहलखेल गरेर कोही पनि न्यायबाट मर्न चाहिँ नदिनुहोस्। म त त्यही भन्छु। कोही सबै प्रहरी एउटै पनि हुँदैनन्, राम्रा पनि हुँदैनन्, नराम्रै पनि मात्र हुँदैनन्, तर केही प्रहरीहरू एकदम बदमास चाहिँ हुन्छन् है। यो हामीले आँखाले देखेको छ, पैसामा बिक्ने चाहिँ प्रहरी हुन्छन्। किनभने हाम्रो समाजमा कति घटेको घटनाहरू छन्, बलात्कारी बच्चाहरूको केसहरू छन्, उहाँहरूको छानबिन नहुनुको कारण भनेको यो सबै पैसाको चहलखेल हो, प्रहरीहरूले गुपचुपमा राखेको खेल हो। नत्र भने यो सबैजनाले न्याय पाउँथेन होला, पाउनुहुन्थ्यो होला, तर पाउनु नभएको कारण चाहिँ यही नै हुनुपर्छ। यो हामीले राम्रोसँग बुझ्नुपर्छ। तर यस्तो नहोस्, बराबरी रूपले कानुन हेर्नुपर्छ। अनि 16 करोड 17 करोड अर्काले दिएको भनेर केस छ नि त, उहाँको छानबिन चाहिँ तुलसाको चाहिँ छानबिन हुनुपर्ने। अनि त्यो 16-17 करोड दिनेको चाहिँ छानबिन हुनु पर्दैन, त्यसले चाहिँ कहाँबाट आयो त नि 16-17 करोड? त्यस्तो पनि विचार गर्नुहोस् है। फेरि मान्छेले बोल्दाखेरि कसको लागि के बोल्दैछौँ, कस्तो बोल्दैछौँ भनेर खुट्टा तान्ने प्रवृत्ति कसैले कसैलाई पनि नगरौँ। बस नराम्रो कुराले नतानौँ, बुझ्नुहुन्छ। अर्काको दुःखमा सपोर्ट गर्नुहोस्, नाच्ने काम दुःखमा कसैले कसैको पनि नगर्नुहोस्।
तुलसा कलेक्सनमा चाहिँ एकजना प्रहरीले ठगी गरेको छ नै। उहाँले चाहिँ 60-70 हजारको सामान किन्छन् र 15-16 हजार दिन्छन् र मलाई बिल दिनु भन्छन् तुलसा सिस्टरलाई। तर तुलसा सिस्टरले भन्छन् पहिला सबै पेमेन्ट गर्नुहोस्, त्यस पछाडि बिल दिन्छु। यो कुरा त सही हो, पहिला पेमेन्ट गरे त बिल पाउँछन्, पेमेन्ट नगरिकन बिल त दिनु भएनन्। त्यही भएर उहाँले बिल माग्छन् र ती प्रहरी चाहिँ आफ्नो इगोमा आएर उहाँलाई विभिन्न किसिमका गाली गर्छन् र ती अगाडि चाहिँ उहाँको कलेक्सनबाट चाहिँ विभिन्न किसिमका सामान माग्दै अर्डर गर्दै पैसा नदिने, 8-8 महिनासम्म राखिदिने त्यस्तो अवस्था चाहिँ घटेका रहेछन्। र तुलसा सिस्टरले चाहिँ अहिले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ भिडियोहरू पनि र उहाँले भन्नुभएको छ ती प्रहरीलाई चाहिँ कारबाही गर्नु पर्यो कि मेरै गल्ती भए पनि मलाई कारबाही गर्दा केही हुँदैन, तर यो केसलाई चाहिँ अदालतसम्म पुर्याइदिनु पर्यो भने चाहिँ हो। कानुनभन्दा कोही पनि माथि हुँदैनन्, कानुन भनेको सबैलाई बराबर हुन्छ, वा प्रहरीलाई होस् वा कुनैसुकै नेतालाई होस्। नेपालको कानुन भनेको सबलाई बराबर दिनुपर्छ र पोस्टभन्दा माथि छ भन्नु साथैमा कानुनलाई त हातमा लिएर मिच्ने होइन नि त। कानुन भनेको सबलाई समान व्यवहारले हेर्ने हो र ती प्रहरीले गर्दाखेरि अहिले तुलसा सिस्टर चाहिँ पुरा डिप्रेसनमा जाने अवस्थामा छन्। उहाँ डिप्रेसनमा गयो भने जिम्मेवारी कसले लिने? ती प्रहरी व्यक्तिले लिने हो। र ती प्रहरीलाई चाहिँ अहिले जसरी भए नि पक्रेर चाहिँ उहाँलाई कारवाही गर्नु पर्यो र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सबैजनाले कमेन्टमा चाहिँ जस्टिस फर तुलसा सिस्टर भनेर लेखिदिनु होला। सबले एक एकवटा भिडियो बनाइदिउँ है गाइस। यो चाहिँ एकजना व्यक्तिलाई मात्रै पनि होइन, आम नागरिकलाई मात्रै होइन, सबैजना देशमा रहेका दाजुभाइ दिदीबहिनीलाई पर्ने अवस्था हो। यस्तै अवस्था चाहिँ नहोस् भनेर चाहिँ यो भिडियो बनाएको, सबले सेयर गरौँ र एक एकवटा भिडियो बनाऊँ है।
म फेरि वकिल बन्न आएँ। मलाई तुलसा दिदीको कुरा होइन, मलाई चिमुरिया कुमार दाईको कुरा सुन्न मन छ। कुमार दाजु, मैले एउटा हजुरसँग प्रश्न गर्न चाहेँ। तुलसा दिजूलाई त्यति धेरै पैसा दिँदा हजुरको श्रीमतीलाई थाहा थियो या थिएन? के स्वार्थको लागि पैसा दिसेको? घरमा श्रीमती हुँदा हुँदै के स्वार्थले पैसा दिसेको हजुरले? अनि कसै नारीलाई चाहिँ बिस्तारा बढाउन मिल्ने पुरुषमाथि चाहिँ कारवाही हुन्छ कि हुँदैन? तुलसा दिजूको अस्तित्वको मूल्य कसले चुकाउने? खेल्ने अधिकार हजुरलाई कसले दिइबक्स्यो? तुलसा गलत भएपछि चाहिँ तुलसा सजाय भोग्नुपर्छ। घरमा श्रीमती हुँदा हुँदै प्रेमिका राखेर त्यति धेरै पैसा दिने पुरुषलाई चाहिँ हामीले निर्दोष मानिदिनु पर्ने, कानुनले निर्दोष मानिदिनु पर्ने। तुलसाभन्दा गलत त हजुर होइसिन्छ नि यहाँ। किन दिन्छ पैसा, के कारणले दिन्छ? अनि तुलसासँग सोसल रिलेसनसम्म थियो अरे, हो या होइन? यो हजुरको मुखबाट सुन्न चाहन्छु कि कसैको अस्तित्वलाई मजाकको भाँडो बनाउने अधिकार हजुरलाई चाहिँ कसले दिइबक्स्यो? खासमा कुरो के हो हजुर बोल्नु पर्यो। तुलसा दिदी यदि गलत हुन्छ भने सजाय भोग्नुपर्छ तुलसा दिदीले। नारीको अस्तित्वलाई के सम्झिबक्सेको छ हजुरहरूले? नारी कुनै खेलौना हो? घरमा श्रीमती ज्यू हुँदा हुँदै पैसा किन दिइबक्स्यो? किन तुलसा दिदीले हटघडी लाएर जबरजस्ती लिइसक्यो पैसा?
अनि सामान जफतहरू भइरहेको रहेछ। सामान जफत हुँदाखेरि अदालतको आदेश छ होला हजुरसँग पक्कै। सामान जफत हुनको लागि, निलामी हुनको लागि अदालतमा अभियोग पत्र पुगेर मुद्दा अन्तिम किनारा लाग्नुपर्छ कि पर्दैन? फैसला कार्यान्वयन हुनुपर्छ कि पर्दैन?
अरू अरू खाने भयो।
हुनुपर्छ पर्दैन? हजुरहरूसँग पत्र छ, अदालतको आदेश छ, अदालतले सामान जफत गर्नु भनेको आदेश छ हजुरहरूसँग?
पानी चिसो हाल्नु नि। हजुर हालिदिनु।
अर्काको
पानीपुरी अलि ल्याउनु नि दाइ।
छोरी चेलीलाई प्रेमिका बनाएर
एक प्लेट, एक हाफ हाफ दाइ,
रङ्गोली मनाउनु पर्ने अधिकार कसले दिइबक्स्यो हजुरलाई?
दाइ हाफ मात्रै।
हाफ प्लेट पानीपुरी।
त्यो रङ्गोलीको काण्ड श्रीमतीलाई थाहा थियो, थाहा थिएन?
के को भयो दुईटा?
तपाईँले हाफ प्लेट पानीपुरीको।
हो, यता यता दाइलाई देऊ।
यता ल्याउनु।
हजुरलाई रङ्गोलीको काण्ड श्रीमतीलाई थाहा थियो या थिएन? घरमा श्रीमती हुँदाहुँदै परनारीसँग किन सल्पिस्यो? अब हजुरलाई कानुनले, हामी समाजले निर्दोष मानिनुपर्ने सबैभन्दा तुलसा अधिकारीभन्दा गलत हजुर रहेछ।
त्यो खुर्सानी पिनेर हाल्ने होला। खुर्सानी पिनेर हाल्नुहुन्छ
तुलसा अधिकारी दिदीभन्दा गलत हजुर रहेछ।
हजुर
मिक्सचर गरेर।
हजुरको मुखबाट बोल्नुपर्छ हजुरले सत्य।
हो, यहाँ आउनु न, हेर्नु न, यहाँ हेर्नु न,
अब अनि सामान जफत गर्दा अदालतको आदेश छ कि छैन?
हेर्नु यहाँ यो।
जाने सँगै जाने, मोज मस्ती गर्ने, रङ्गोली मनाउने, कसैको अस्तित्वमाथि खेल्ने, अनि अहिले आएर चाहिँ मुद्दा दायर गर्ने के हो कुमार दाई हजुरको?
नुन दिँदैन।
यहाँ के भनौँ
कुरो यहाँ दुई पक्ष सुन्नु पर्यो। एक पक्षको कुरा त हामीले सुन्दै आएको, अब हजुरको सुन्नुपर्छ, बोल्नुपर्छ दाई हजुर।
यो के हाल्नु?